आज मैले चिउराको नयाँ परिकार लिएर आएकी छु। यो चाहिँ चिउराबाट तयार हुने चिउरा ओम्लेट हो।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
ओम्लेट बनाउनको लागि मैले यहाँ प्याज, खुर्सानी, धनियाँ, अन्डा, चिउरा, बन्दा लिएकी छु। पहिला हामीले चिउरा भिजाउनु पर्छ। त्यसको लागि मैले चिसो पानी राखेर ढाकेँ। चिउरालाई चाहिँ मजाले भिज्ने गरेर राख्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ चिउरा नि भिजिसकेको छ।
अब म यसलाई चिसो पानीले पखाल्छु।
चिउरा पखालिसकेपछि चिउराको पानी मजाले निचारेर फालेँ। चिउराको पानी निचारिसकेपछि एउटा भाँडामा राखेँ।
भाँडामा राखिसकेपछि चिउरामा मसिनो गरेर काटेको बन्दा, प्याज, खुर्सानी, धनियाँ राखेँ।
त्यसपछि स्वाद अनुसार नुन, खुर्सानी, मसला, बेसार राखेँ। सबै मरमसला राखिसकेपछि मोलेँ। मोलिसकेपछि मैले यहाँ 3टा अन्डा राखेँ। मैले यहाँ एक कटौरा चिउरामा 3टा अन्डा लिएकी छु। हजुरहरूले चिउरा धेरै लिनुभएको छ भने अन्डा नै थप्न पर्ने हुन्छ। अन्डा राखिसकेपछि मोलेँ। मैले यहाँ मोलेर नि सकिसकेँ।
मोलिसकेपछि ओम्लेट बनाउनुतिर लागेँ।
त्यसको लागि ग्यास बालेर पेन बसालेँ। पेन तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि ब्याटर राखेँ। मैले यहाँ 2 पन्यो ब्याटर राखेकी छु। ब्याटर राखिसकेपछि मिलाएँ। अम्लेटलाई चाहिँ बाक्लो बाक्लो गरेर बनाउनु पर्छ। अम्लेट पातलो भयो भने फर्काउँदाखेरि भाँचिन्छ। मिलाइसकेपछि पाक्नको लागि ढाकेँ। यसलाई ग्यास सानो गरेर 5 मिनट जति पकाउनु पर्छ। 5 मिनट नै भइसक्यो। अब म यसलाई फर्काउँछु। फर्काइसकेपछि फेरि पाक्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड पाकिसकेको छ। अब म यसलाई निकालेर एउटा भाँडामा राख्छु। अब बाँकी पनि यसरी नै पकाउँछु। हेर्न सक्नुहुन्छ हजुरहरूले, सबै पाकेर रेडी भइसकेको छ।
हजुरहरूले नि खाजा के खाने भनेर सोध्दै हुनुहुन्छ भने चिउराको अम्लेट बनाएर खानु होला।
हजुरहरूले यसलाई चटनीसँग नि खान सक्नुहुन्छ, केचपसँग नि खान सक्नुहुन्छ। मैले यहाँ चटनीसँग लिएकी छु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।